उनी चाहिँ बन्दुक बोकेर चाहिँ पिस्तोल बोकेर आउने, पछाडि पछाडि चाहिँ पाले पहरीहरू आउने। हामी चाहिँ डोके नामले चाहिँ हाहाना हो हो गर्दै आउने। आया तल लम्बीमा एउटा बनेवाला आएछन्, गो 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 गर्दा।
हजुर।
अनि त्यहाँबाट चाहिँ राजाले तिमीले हान्छौ कि म भन्दा बडो राजाले ठाइँ हाने। त्यसलाई गद्दरको ढल्यो। राजकोटमा भएर लागेछ झुलेर
शाबास।
अहिले टाठो उलेपछि यति लिएर आउनु।
हुन्छ, ल ल ल ल, अझै पनि खानुहुन्छ?
ए कान्छे
दर्शकवृन्द, यति बेला हामी छौँ रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका 2 हरिगाउँ भन्ने स्थानमा। यो स्थानबाट एउटा अत्यन्तै रमाइलो भिडियो प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आजको भिडियो हेरिसकेपछि कस्तो लाग्छ कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् सोही स्थानबाट एकजना वृद्ध बुवाको कुराकानी प्रस्तुत गर्छौँ। बा नमस्कार।
नमस्कार बाबु सरकार, कताबाट घर?
आरामै हुनुहुन्छ नि?
अरे हुन्छ हजुर, आशीर्वाद।
उतातिर हेरेर कुरा गर्नुहोस् है।
हस् हस्।
यो हरिगाउँमा तपाईँ साह्रै रमाइलो मान्छे है?
के गरेर रमाइलो थियो र त्यसै दुःखको दुःखको वृद्धि पनि हो।
हजुर। वैद्य बा पनि हो तपाईँ होइन? हजुर।
87 वर्ष भइयो बाबु।
ए 87 वर्ष।
हजुर हजुर।
हजुर
गीत गा भन्छन् मलाई त, गीत गा, तैँले गीत गाएको राम्रो हुन्छ भन्छ।
हजुर
हिजो सुल्चर गएको थिएँ, सुल्चर गएको पनि एउटैले त बाजी आउनु भएको छ, यहाँको गलो सुन्ने भयो एकछिन भन्छ।
भन्नुभयो होइन?
हजुर
ए ल सुनाम आज यहाँ पनि यता पनि। ल ल बा ल।
ल अनि मैले गीत गाउने हो र बाबु, ढाकै हान्न के गर्नु हेर्नुहोस्, के को गीत गाउने भन्नुहुन्छ।
हजुर ल सुरु गरौँ।
हजुर यसरी
डाको नानी यो अमिला पात खाने आउँछ रे, पहिला पहिला भन्नुहुन्थ्यो क्या।
भन्छन् के अरे, अहिले खान लाएर के गर्ने।
हजुर
अनि
ल सुरु गरौँ बा।
अन्त साँच्चै गीत गाउने हो र।
हजुर।
ए झुलेर
शाबास
झुलेर हर माया झुलेर
स्याबास
वृद्ध भइगयो झुलेर हर माया झुलेर वृद्ध भइगयो जवान गएको मर्दैन।
स्याबास, एकदम मिठो बा। बिहे कसरी भयो बा? मागेर कि यस्तै गीत गाएर?
बिहा त हजुरको त्यस्तै हिँड्दा हिँड्दै डुल्दा डुल्दै भइया हो। अनि अब सानो सानो केटी थिए, म चाहिँ हजुरको अलि अब 21-22 वर्षको म थिएँ।
हजुर। ए
अनि अब बुढी चाहिँ नि 13-14 वर्षको थिएँ मैले चाहिँ विवाह गर्ने बेला।
हजुर।
अनि सानो कौलेमा बिहा गरे हम।
ए
के गर्ने अवस्था छ नि हजुरको भएपछि अब घरबार भए, छोराछोरी भए, धन सम्पत्ति जोड्यो, घर सबै बनाइयो बाबु।
हजुर।
बनाएपछि हुन्छ, गरेपछि हुन्छ। हजुर मैले दार पनि तासेँ, मैले दार घर पनि बनाएँ, दार तास्ने काम पनि गरेँ, हरेक किसिम गरेँ। जस्तो हजुरले अहिले चाहिँ यो चाहिँ राम्रो उद्देश्य ल्याउनु भएको छ, बसी बसी खेली खेली एकदम से राम्रो उद्देश्यबाट चाहिँ ल्याउनु भएको छ। दुनियाँले कसैले हाँसो लगाउँछ, कसैले नाचो लगाउँछ, कसैको चाहिँ हाँस्ने बानी हुन्छ, कसैको नै भन्ने बानी हुन्छ।
हजुर
यिनी बानी समेटेर चाहिँ एउटा महलको चाहिँ घर बन्छ।
हजुर
एउटा महलको घर बन्यो भने त्यस घरमा चाहिँ हजुरको मानिसहरू गएर चाहिँ बस्छन्, खान्छन्, हिँड्छन्, घुम्छन्, रमाइलो। भोलि चाहिँ हजुरलाई अनि ठुलो रमाइलो दिन्छन् बाबु।
हजुर। बा, अहिले यो चुनावमा भोट माग्न आउनु भएको छ कि छैन?
भोट माग्न आउँछन् बाबु, होइन अलिअलि के हो भोट माग्ने त हो हजुरहरूले, अलिअलि चियापानी खाने यताउता।
हजुर
हामी यस्ता वृद्ध अवस्था भइहाले अलिअलि दिएपछि त हामीले पनि जाँदा हलुहलु भन्छु र
हजुर। भत्ता पनि पाउनुहुन्छ बा, होइन?
पाउँछु।
ए, भत्ता पनि।
हिजो बुझेँ अन्त पनि छैन।
जवानीमा त खुब रमाइलो गर्नुभयो होला है, नाच्न जाने होइन, यस्तै यस्तै गीत गाउने?
जवानीमा त हजुरको जब जाने अब अगाडि लाग्यो भने त हजुरको चाहिँ मादल एकदम छम गर्दै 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 मादलको चाहिँ स्वरमा अगाडि लाग्यो भने त केटाहरू केटीहरू चाहिँ ल है अब वैद्यको चाहिँ नाचो, वैद्यको हाँसो आयो भनेर आयो, अब वैद्य ल ठाउँ छोडिदिउ भन्थ्यो।
हजुर।
चतुर्भुजको राममा माथि भद्रे राममा ठाउँ छोडिदियो, वैद्यले बाटो छोडिदियो भन्थ्यो,
ए, वैद्य बा आएपछि ठाउँ खाली गरिदिनु पर्यो, त्यस्तो खतरा गाउनुहुन्थ्यो है?
ठाउँ खाली गरिदिनु हजुर। त्यस्तो
के के भाका गाउनुभयो बा?
मैले एउटा भाका
हजुर
पृथ्वीनारायण शाहले चाहिँ रचेको भाका, पृथ्वीनारायण शाहले रचेको भाका।
हजुर, ल त्यो सुन। हजुर
ले साइले जिघाल ला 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 बराई ला ला ले ला ला। पृथ्वीनारायण शाहको पाला जसलाई उनले राज गर्थे, राजदृष्टिमा चाहिँ उनले ध्यान दिए, जनताले सबैले चाहिँ एक लौटे बनाए।
हजुर
हो त्यही पालाको चाहिँ भाका हो यो।
हजुर।
पृथ्वीनारायण पूर्वबाट पश्चिमसम्म छ।
ए
अनि
बा, पहिलाको राजाको शासन राम्रो कि अहिलेको गणतन्त्र, के राम्रो लाग्छ तपाईँलाई?
पहिले राजाको शासनमा त हजुरको अब के थियो र हेर्नुहोस्, अब टुक्रा टुक्रा पारेर चाहिँ जग्गा दिन्थे, यताउता गराउँथे, तिनीमा चाहिँ हजुरको जोतबाह गर्थे, त्यो गर्थे। अब अहिलेको छैन हजुरको, अब त्यही पनि छैन हजुरको।
हजुर
अनि खर्च खार्च गरेपछि चाहिँ अनि अर्को राजा आइसकेपछि त्यसले टुक्रा टुक्रा पारेर चाहिँ हजुरको हिनाबिना पारेर बाबु पाऱ्यो।
हजुर
पछि फेरि अर्को शासन आयो भने सबैभन्दा जहर काम गर्ने चाहिँ पृथ्वीनारायण शाह हो।
हजुर।
त्यहाँदेखि पनि चाहिँ उनका दाजु हुन् कि भाइ हुन् महेन्द्र शाहले चाहिँ हजुरको यस देशलाई चाहिँ हजुरको उल्टा गराएर आफ्नो बाउले पनि चाहिँ बाउको कानुन पनि नमानेर उल्टा बनाएर चाहिँ हजुरको स्वदेशमा अहिलेको चाहिँ सीमा हजुरको राखेका छन्। हजुरको अब गाई चरा जस्तो गरेका छन्। हजुरको चाहिँ सबैले गरेका छन्। अब
तपाईँलाई यो गाउँमा चाहिँ, यो हरिगाउँमा बढी वैद्य बा भनेर चिन्छन् है सबले?
वैद्य भनेर चाहिँ हजुरको यस एरियाभरि मेरो भन्नु वैद्य भनेपछि जाति पनि मलाई चाहिँ अनि अब ल वैद्य आयो भनेर चाहिँ एउटा स्वागत गर्छ।
हजुर हजुर।
स्वागतमा छु म अब।
अनि अरू के गर्ने, स्वागतमा बेहोस छु।
ए
यसो मेरो दाइ भाइ दिदी बहिनी सबैले चिन्छन्।
हजुर
ल चाहिँ फुल मन्त्र गरिदिए भन्छन्, कसैले चाहिँ जन्तर मन्तर गरिदिए भन्छन्, कसैले छोराछोरी भएनन्, यो नहुन कारण के हो, यसको चाहिँ के उपाय छ भने गरिदिनु भन्छन्।
हजुर।
कसैले चाहिँ के मेरो मुटु दुखेको छ, कोखा दुखेको छ, यसलाई के उपाय गर्ने भन्छन्। त्यसको उपाय गरिदिन्छु, झार जङ्गल दिन्छु, कुट्छु, झोल बनाएर खुवाउँछु र तिमीले चाहिँ सन्चो पनि गर्छु बाबा।
अनि बुवा पुरानो जमानामा नुन बोक्न नि जानुभयो होला?
ओहो, नुन बोक्न गइयो बाबु,
हजुर, कुन ठाउँ जानुभयो?
तल कोइला नुन बोक्न कहाँ गइयो भने कान्छा यहाँबाट चाहिँ एकन माना चामल लगाएर चाहिँ हजुरको
ओहो हजुर हजुर।
पौने छाक खाइ खाना बसे ऊ पारि ओह्रालोमा जान्थ्यौँ, त्यहाँ जान्थ्यौँ।
ए त्यता जानुभयो है? हजुर।
त्यहाँ गइकन हेर्नुहोस् लालती बाखाले ल हरिगोले ढाक्रे आयो, ल चाहिँ एउटा बाख्रा सत्य दिउँ, एउटा चाहिँ बोके सत्य दिउँ, जे छ आयो हरिगोले अब ढाक्रे आयो।
ढाक्रे भन्थे है?
ढाक्रे मान्छे बाबु, ढाक्रे भन्ने टोका नाम्लो यता उता छेला चाकर सबै बोकेर हिँड्ने।
ढाक्रे भने के रहेछ बा? हजुर
अनि त्यहाँबाट अब जान्थ्यौँ र हजुरको चाहिँ कोही दाउरा गर्न जान्थ्यो, कोही कहाँ जान्थ्यो, कोही अनि त्यहाँ झारिदिन्थ्यो र अनि त्यहाँबाट हजुरको खसी काट्थ्यौँ हेर्नुहोस् न।
हजुर।
अझ त्यो खसी काट्ने चाहिँ खुकुरी छ मसित, सान लगाएको खुकुरी छ हेर्नुहोस्, सेतो खुकुरी छ हेर्नुहोस् न, यो खुकुरीले काट्थे।
ए सेतो खुकुरी होइन? हजुर।
ओहो, वैद्यको खुकुरीले काट्यो भन्थे। अनि मलाई चाहिँ एउटा चोक्टा व्रत दिन्थे खुकुरी भने त्यहाँबाट माथि उमा उगा जान्थ्यौँ, त्यहाँबाट पर धौलाबाङ जान्थ्यौँ।
ए हजुर। ए धौलाबाङ पनि जानुभयो?
धौलाबाङ जान्थ्यौँ। धौलाबाङबाट त्यहाँबाट सर्लक्क तल जाने हजुरको घोडे जाने कोइलमा जाने हजुर जाने बाटो। अनि स्याहार खोला जान्थ्यौँ, स्याहार खोलाबाट जाने हजुरको कोइलबास, अनि घोडेबाट जाने हजुर अर्को दिन लम्मीबाट हजुर अर्को दिन चाहिँ कोइलबास दुखुरी गएर हजुरको दाउरा यति यति दाउरा बोक्थ्यौँ।
ए
खर्च पर्छ यता उता, कोही त्यहीँ छोड्थ्यौँ, कोही त्यहाँनिर लग्थ्यौँ र जान्थ्यौँ बाबु।
बा जमानामा राजाहरू शिकार खेल्ने भन्ने हुन्थ्यो नि, तपाईँहरू खेल्नुभयो कि नै शिकार?
गयौँ, खेल्यौँ, म त खेलेँ।
के के मार्नुभयो बा? के के मार्नुभयो बा शिकार खेलेर?
शिकार खेल्दाखेरि हजुरको एउटा बनेल मार्यो,
ओहो, डर लागेन बा?
बनेल मार्यो।
हजुर
राजा जाने उताबाट राजा र महेन्द्रसँग विश्वेश्वर कोइराला मन्त्री बीपी कोइराला उनी चाहिँ बन्दुक बोकेर चाहिँ पिस्तोल बोकेर आउने, पछाडि पछाडि चाहिँ पाले पहरीहरू आउने।
हजुर। बीपी कोइराला होइन? हजुर
हामी चाहिँ डोगे नामले चाहिँ हाहाना हो हो गर्दै आउने। आयो तल लम्बीमा एउटा मृग हेर्नुहोस्, अनि ऊ आयो बनेल आयो गो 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 गर्दा।
हजुर।
अनि त्यहाँबाट चाहिँ राजाले तिमीले हान्छौ कि म भन्दा राजाले ठाइँ हाने। त्यसलाई गद्दरको ढल्यो, ऊ पर गएर ढल्यो। सबै जनता गएर गएर सबै जनताले काटाकुटा पारेर चिनो छापो लाएर बाटो चोटो गरेर सबै 180 जना जनताले चाहिँ हजुरको भोग गरेर
ए बाँड्नुभयो।
राजाले
बीपी कोइरालासँग नि भेट हुनुभयो तपाईँ है?
बीपी कोइरालासित पनि भेटघाट भयो, बीपी कोइरालासित भेट भयो, विश्वेश्वर कोइराला छ।
ए हजुर।
अनि यिनी पछि यिनी लग्छौँ बाबु यस्तो त हुने रहेछ।
भनेपछि रमाइलो गरी बितेछ पहिला, राजासँग नि भेट भएछ, शिकार खेल्नु भएछ होइन?
तर यो मैले यसलाई बिहा गरेको थिइनँ।
हजुर। ए विवाह नै गर्नु भएको थिएन? ए हजुर।
चिसोमा।
ल ठिक छ बा, एकदम पुराना कुराहरू गरिदिनु भयो, अरू केही छ भन्नुपर्ने भन्नुहोस् त आज।
अरू के भनौँ त बाबु, अरू भन्नुपर्ने मेरो अवस्था छैन।
हजुर हजुर,
आज अलिकति कमजोर छु।
हुन्छ
अनि
हुन्छ बा, यति गरौँ कुरा है।
अहिले टाठो उलेपछि यति लिएर आउनु।
हुन्छ, ल ल ल ल।
ए कान्छी,
अझै पनि खानुहुन्छ?